रतनपुरमा रहेको रामबहादुर बम्जनको सुनसान आश्रम। केही दिन अघि मात्रै म बारा जिल्लाको रतनपुरमा अवस्थित आश्रम पुग्ने अवसर पाएँ। कुनै समय निकै चर्चामा रहेको यो आश्रम अहिले भने अपेक्षाकृत शान्त र सुनसान देखिन्थ्यो। पहिले जस्तो भक्तजनहरूको भिडभाड थिएन। वातावरण निकै मौन र स्थिर थियो। आश्रम परिसरमा पुगेपछि त्यहाँ केवल दुईजना मानिस मात्र देखिए। एकजना बौद्ध भिक्षु जस्तो देखिने प्रौढ व्यक्ति जो निस्वार्थ भावले आश्रमको सरसफाइमा तल्लीन थिए र अर्का एकजना व्यक्ति भने आश्रमको रेखदेख र संरक्षण गर्दै बसिरहेको देखिन्थ्यो। रतनपुरको शान्त वन क्षेत्रमा अवस्थित लिटल बुद्ध भनेर परिचित रामबहादुर बम्जनको आश्रम धेरैका लागि साधना, मौनता र आत्मचिन्तनको प्रतीक बनेको थियो। हरियालीले ढाकिएको बाटो हुँदै आश्रमतर्फ लाग्दा सहरको कोलाहल क्रमशः हराउँदै जान्छ र मनभित्र एउटा अनौठो शान्ति पलाउन थाल्छ। यही शान्त वातावरण नै आश्रमको सबैभन्दा ठूलो परिचय हो। रामबहादुर बम्जन बाल्यकालमै गहिरो ध्यान र तपस्याका कारण चर्चामा आएका थिए। उनलाई लिटल बुद्ध नामले चिनिनु पनि यही कारण हो। रतनपुर स्थित आश्रममा उनीसँग सम्बन्धित साधना स्थल, ध्यान बस्ने क्षेत्र र साधकहरूका लागि बनाइएका सरल संरचनाहरू देख्न सकिन्छ। यहाँ कुनै भव्यता होइन, सरलता र प्रकृतिसँगको आत्मीयता प्रमुख रूपमा अनुभूत हुन्छ। आश्रम वरिपरि फैलिएको वन, चिरबिराउने चराहरूको आवाज र हावासँगै हल्लिने पातहरूले ध्यानमा बस्नेहरूलाई स्वाभाविक रूपमा वर्तमान क्षणमा ल्याइदिन्छ। यहाँ आउने धेरै आगन्तुकहरू ध्यान, मौन, साधना र आत्मअनुशासनको अभ्यास गर्न प्रेरित हुन्छन्। धार्मिक आस्थाभन्दा पनि आत्मिक खोजमा रुचि राख्नेहरूका लागि यो स्थान विशेष अर्थ राख्थ्यो। रतनपुरको यो आश्रम कुनै पर्यटकीय तामझामको गन्तव्य होइन। यो भित्री यात्राको थालनी गर्ने एउटा थलो मात्र हो। केही समय यहाँ बिताउँदा मानिस आफैसँग संवाद गर्न सिक्छ, कम बोल्न, धेरै सुन्न र अझ धेरै महसुस गर्न। यही कारणले रामबहादुर बम्जनको आश्रम धेरैका लागि केवल एउटा स्थान मात्र होइन, मन शान्त पार्ने एउटा अनुभव बनेको थियो। हालको अवस्थामा भिड कम भए पनि आश्रम पूर्ण रूपमा उपेक्षित भने देखिँदैन थियो। बरु परिसर सफा, व्यवस्थित र शान्त थियो। ध्यान, शान्ति र प्रकृतिसँगको सामिप्य झल्किने गरी बनाइएका ससाना बगैँचा, हरियाली र बाटाहरूले आश्रमको सौन्दर्यलाई अझै जोगाइराखेको थियो। यसले देखाउँथ्यो कि यहाँ बाह्य चहलपहल घटे पनि आश्रमप्रतिको आस्था र जिम्मेवारी अझै जीवित छ। आश्रमको केन्द्रबिन्दुको रूपमा रहेको पिपलको बोट, जहाँ लिटिल बुद्ध भनेर चिनिने रामबहादुर बम्जनले लामो समय ध्यान गरेको विश्वास गरिन्छ, अझै पनि विशेष सम्मानका साथ संरक्षण गरिएको थियो। उक्त पिपलको बोटलाई घेराबार गरेर सुरक्षित राखिएको छ र त्यही स्थानमा रामबहादुर बम्जनको ठूलो फोटो राखिएको थियो, जहाँ उनी पहिले ध्यानमा बसेका थिए भन्ने जनविश्वास छ। त्यो स्थानमा उभिँदा एक किसिमको गम्भीर शान्ति र रहस्यमय ऊर्जा अनुभूति हुने वातावरण थियो। समग्रमा भन्नुपर्दा रतनपुरको आश्रम अहिले भिडभन्दा टाढा, प्रचारभन्दा अलग, आफ्नै मौन पहिचानमा बाँचेको जस्तो लाग्यो। विवाद, चर्चा र समयको उतार चढावपछि पनि यो स्थानले ध्यान, मौनता र आध्यात्मिक खोजको साक्षी भएर उभिएको अनुभूति गरायो। आश्रम अहिले सानो स्वरमा भए पनि आफ्नै इतिहास, विश्वास र स्मृतिहरूलाई जोगाउँदै शान्त रूपमा अस्तित्वमा रहेको देखिन्थ्यो। सबैको जय होस्। धन्यवाद।